म चाहिँ आज रुममा थिएँ होइन, तर यहाँ रोमानियामा चाहिँ खतरा पानी परिरहेको छ आज, हावाहुरी पानी 2-3 दिनदेखि र चिसो पनि बढिरहेको छ। अनि यहाँ म चाहिँ स्कुटरमा अलिकति प्रब्लम भएको हुनाले म चाहिँ जान पाएको थिइनँ। यहाँ हाम्रो केटाहरू चाहिँ ड्युटी गरेर भर्खर आउँदैछन् र ड्युटी गएको अर्डर आएको थियो पिज्जा डेलिभरी गर्नुपर्ने होइन। अनि आज एकदम पानी र हावाहुरी एकदम खतरा चलिरहेको, अलिक गाह्रो पनि हुने। अनि पिज्जा डेलिभरी गर्न गएको, तर डेलिभरी गर्ने बेलामा चाहिँ पिज्जा चाहिँ हल्का ड्यामेज भएछ कि के कारणले भन्दाखेरि पानीले भिज्यो, बाहिरको कभर ड्यामेज भयो। अनि त्यो देखेर कस्टमर चाहिँ के गर्यो भन्दाखेरि उसले क्यान्सल गरिदियो होइन, अर्डर क्यान्सल गर्यो। अर्डर क्यान्सल गरेपछि त्यो उल्टो तँ आफै खा, त्यसको पे म आफै गर्छु, तैँले पैसा तिर्नु पर्दैन, ल तँलाई टिप्स भनेर उल्टो टिप्स पनि दियो। अनि यो गर्ने मान्छे चाहिँ को भन्नुहुन्छ भने यो गोले भाइ। ए गोले भाइ, के भयो अरे त सुना त, तेरो के भयो अरे पिज्जा?
80 रुपियाँको क्यास अर्डर थियो। अनि केटा चाहिँ भर्खर 22-25 वर्ष जतिको थियो। पिज्जा हेरेर हाँस्यो पहिला। 80 रुपियाँको थियो। अनि त्यसले म पैसा तिर्दिन्छु तै खा भनेर दियो। 20 रुपियाँ टिप्स पनि दिएर पठाइदियो। के भन्ने?
हो, 20 रुपियाँ टिप्स दियो। अब पिज्जा कस्तो म देखाउँछु है तपाईँलाई। पिज्जा चाहिँ यो पिज्जा 45 सेन्टिमिटरको पिज्जा कभर यस्तो छ, अनि कस्टमरले लिन्छ।
यहाँ माथि छु लगिदियो भन्थ्यो अनि पिज्जा त्यो पनि भिजेको छ भनेको जस्तो भयो लगिदियो। रिस उठेर बरु पैसै कमाउँछु, कस्टमरले जेसुकै भन भनेर गएको।
यहाँ ससेस पनि छ। हामी चाहिँ अलरेडी एकचोटि फेस गरिसकेको यो कुराहरूलाई होइन, किनकि हामी यहीँभन्दा यिनीहरूभन्दा हामी अलि अगाडि आएको, यिनीहरू अलिक पछाडि आएको। अनि यहाँ 3जना जति छन् हामीभन्दा, मभन्दा अलिक पछाडि आउने, यो रुमको चाहिँ अलिकति पुरानोमा भए पनि 1-2 महिनाले पुरानो हो। तर यिनीहरूले चाहिँ फर्स्ट टाइम आज फेस गर्दैछ यो सिचुएसनहरू। अब हिउँमा अझ फेस गर्नुपर्ने छ, पानीमा गर्नुपर्ने छ, पहिला हावामा गरेँ, अलिअलि पानीमा गरेँ, हालत त्यस्तो छ। आजको उसमा हात दाइ यस्तो भयो, हात काट्यो, सकेन काम गर्न हुँदै आएको छन्। बाहिर एकदम चिसो छ है, यति छिटो चिसो बढेको छ यहाँ चाहिँ। आज टेम्परेचर त्यही माइनसमा चाहिँ छैन, जस 5-7 होला आजको टेम्परेचर चाहिँ। अनि यहाँ चाहिँ अर्को दाइ पनि आइपुग्नु भएको छ, भर्खर चेन्ज गरिसक्नु भयो, फ्रेस हुनुहुन्छ। अनि आजै टिप्स खतरा पऱ्यो भन्दै आउनुभएको छ। म तपाईँलाई टिप्स देखाउँछु आज कति पऱ्यो, ल हेरौँ है त। दाइ आज टिप्स खतरा पऱ्यो भन्नुहुन्थ्यो होइन, साह्रै नै लास्टै धेरै नै पऱ्यो कि कति पऱ्यो?
लगभग 10, 20, 30, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54 रुपियाँ।
मलाई जितेछ यार।
बाफ्रे, आजको 54 रुपियाँ।
मेरो ज्याकेटबाट निकाल्नु।
दाइ चाहिँ पिज्जा खाँदै मस्त अहिलेको पिज्जा है।
अघिको फ्रीवाला पिज्जा भोक लागेको चोकमा खाँदैछु म त।
ल अनि तेरो त फर्स्ट टाइम हो होइन यो चिसोमा यस्तो झरीमा यस्तो कन्डिसनमा चाहिँ काम गरेको होइन, कस्तो फिल भयो?
फर्स्ट टाइम सबै काममा आउनु, यो डेलिभरी काममा नआउनु, घाम पानी केही भन्नु पाइँदैन। बरु जस्तै पैसा कम भयो भने पनि अब जो वेयर हाउसतिर अनि अरू अरूतिर त भित्र बसेर त काम गर्नु पाइन्छ नि। रेस्टुरेन्टतिर घाममा पनि कुदेको छ, पानीमा पनि कुदेको छ। ड्युटी नजाउँ भने अब 1300 रोन एक हप्तामा साउलाई तिर्नुपर्छ।
आउँदैन।
कहाँबाट तिर्ने?
कमिसन सबै
माइनसमा गइहाल्छ।
कटाएर।
नजाउँ त यस्तो छ पार।
ल